एकाएक माओवादी केन्द्रलाई निकै ठुलो धोका। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने गरे पहल। केपी शर्मा ओलीको निमन्त्रणमा बालकोट पुगे काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। कामचलाउ सरकारको गम्भीर त्रुटि, सत्ताका लागि अध्यादेश जारी। काङ्ग्रेस र नेकपा एमालेको सरकार बने हामी प्रतिपक्षमा बस्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। काठमाडौँ महानगरपालिकाकी मेयर सुनिता डङ्गोल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भयो भेटवार्ता। टुङ्गो नभएको राष्ट्रपतिका लागि नेकपा माओवादी केन्द्रका तीन नेताको दौडधुप। जेलमा रहेका अपराधी छुटाएर देउबा सरकार बनाउन लगाउनु भएको गलत भएको नेकपा एमालेका नेता विष्णु रिजालको भनाई। समानुपातिक सांसदको सूची सार्वजनिक गर्ने तयारी, 5वटा प्रदेशको सूचीमा समस्या। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो अध्यादेशले नयाँ राजनीतिको र नयाँ जनादेशको मर्म मिचेको छ, तत्काल फिर्ता होस्। तत्कालका लागि देउबाको नेतृत्व आवश्यक रहेको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। नयाँ सरकार गठनका लागि 138 सांसद जुटाउन देउबा र केपी शर्मा ओलीलाई सकस परेपछि आफै सरकार बनाउनेतर्फ लागे। आत्मसमीक्षा गर्दै अगाडि बढ्न सरकारलाई माधव कुमार नेपालको आग्रह। समानुपातिक सांसद चयनबारे गण्डकीमा राप्रपामा विवाद, पार्टी कार्यालयमा तालाबन्दी र तोडफोड। र 60 सिटको कमान्ड गर्ने स्थिति माओवादीसँग अझै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारको नेतृत्व आलोपालो नै हुन्छ भनिरहँदा उता नेपाली काङ्ग्रेस र नेकपा एमाले गरे सरकार बनाउने लबिङ। निर्वाचनको परिणाम र प्रतिवेदन राष्ट्रपति समक्ष गएपछि मात्रै सरकार गठनको बाटो खुल्ने निर्वाचन आयोगको घोषणा। उता काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउन जताततै दौडधुप। एमाले र काङ्ग्रेसको सरकार बने प्रतिपक्षमा बस्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने भित्री घोषणा गरेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणमा काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी बालकोट पुगेका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीको निमन्त्रणमा केसी आइतबार साँझ बालकोट पुगेका हुन्। भेटका क्रममा समसामयिक राजनीतिक घटनाबारे करिब 2 घण्टा छलफल भएपछि पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। जनजीविकाका सवालमा उठेका विषयको सामूहिक रूपमा समाधान गर्ने प्रतिबद्धतासँगै नयाँ सरकार गठन, अर्थतन्त्र सुधारका लागि दलहरूबीचको एकताका विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, नेपाली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद कुनै पनि हालतमा नछाड्ने अडान लिएसँगै नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सरकार बनाउने भित्री सहमति भइसकेको समेत कतिपयले खुलासा गर्न थालेका छन्। दर्शकबिन, यता नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकार भने हामी प्रतिपक्षमा बस्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार निर्माणका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भित्रभित्रै वार्ता भइरहेको सूचना आफूलाई आइरहेको बताउँदै यस्तो बताएका हुन्। प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारी बैठकलाई आइतबार ललितपुरमा सम्बोधन गर्दै उनले दुई ठूला बीच सरकार निर्माणका लागि वार्ताको सूचना आफू कहाँ आएको दावी गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर भित्रभित्रै सरकार बनाउने वार्ता भइरहेको थाहा पाएका छौँ, उनलाई उद्धृत गर्दै स्रोतले भन्यो, त्यसो हुँदा माओवादी केन्द्र प्रतिपक्षमा बस्छ, हामी सांसद र सडकलाई उपयोग गर्छौँ, तर काङ्ग्रेस र एमाले सरकार मिलेर सरकार चलाउन सक्छन् भन्ने लाग्दैन, प्रचण्डले भनेका छन्। सरकार बनाए पनि उनीहरू जुझ्छन्, उनीहरू जुधे भने माओवादीले सडक र सदन दुवैलाई उपयोग गरेर हिरो हुने बताएका छन्। उनले केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा माओवादीलाई सिधाउन खोजेको पनि बताएका छन्। त्यति बेलै माओवादीलाई सिद्धाउन खोजिएको थियो, प्रचण्डको भनाइबारे स्रोतले भन्यो, तर हामी सिद्धिएनौँ, झन निर्णायक भएका छौँ। हामीले निर्वाचन परिणाम र पार्टीको अवसरबारे आलोचना र आत्मालोचना गर्न सक्नु। उनले अहिले पनि माओवादी केन्द्रलाई नसोधी राष्ट्रिय राजनीतिमा अगाडि र नबढ्ने बताएका छन्। राष्ट्रिय राजनीतिको हामी यस्तो शक्ति हौँ जसलाई हिसाब नगरी अन्तर्राष्ट्रिय शक्ति चल्न सक्दैन, उनको भनाइ बारे स्रोतले बताएको छ। जनताले हामीलाई माया गरेका छन्, माओवादीसँग अझै पनि जनताको आशा छ, हामीले एक पटक फेरि देशको नेतृत्व लिन सक्ने अवस्थामा आएका छौँ, काम गर्छौँ, प्रचण्डले बताएका छन्। एउटा भ्रष्टाचारमाथि प्रहार गरिनेछ, पहिलो दिनदेखि नै शक्तिशाली संरचना बनाएर प्रहार गरेर सुरुमै जनतामा चिज नयाँ ठाउँमा जाने भन्ने पर्छ। अर्को मेगा प्रोजेक्ट थलानी गर्न सकेमा हामी देशलाई पनि एक ठाउँमा लैजान सक्छौँ, प्रचण्डले बताएका छन्। उनले 2074 47 यताका वरिष्ठ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सके भ्रष्टाचार घटाउन सकिने समेत तर्क गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेलमा रहेका अपराधी छुटाउन देउबा सरकार अर्थात् कामचलाउ सरकारले गम्भीर त्रुटि गरेको छ। कामचलाउ सरकारको गम्भीर त्रुटि सत्ताका लागि अध्यादेश ल्याएको बताइएको छ। दर्शक महानुभाव, सरकार गठनका लागि स्पष्ट म्यान्डेट चुनावबाट पाउन नसकेपछि वर्तमान सरकारले आफ्नो निरन्तरताकै लागि अध्यादेश ल्याएको छ, जुन संवैधानिक कानुन र अभ्यासका हिसाबले पनि गलत भएको छ। नयाँ सरकार गठनका लागि रेशमलाल चौधरी निर्णायक भएपछि उनको रिहाई गर्नेतिर सरकार लागेपछि चर्को देउवाको आलोचना भएको छ, काङ्ग्रेसभित्रै आलोचना भएको हो। चौधरीलाई लागेको अभियोग विषयमा छलफल बहस हुन सक्छ, तर जाँदा जाँदैको सरकारले यस्ता विषयमा कुनै निर्णय गर्न सक्दैन बताइएको छ। दर्शकबिन, सरकारले राजनीतिक मुद्दाका सन्दर्भमा कैद भुक्तान गरिरहेकालाई समेत छुटाउने गरी अध्यादेश गरी घिनलाग्दो अध्यादेश ल्याएको छ। मङ्गलबार बसेको मन्त्रिपरिषदको बैठकले जारी गरेको अध्यादेश अनुसार फौजदारी अभियोगमा जन्म कैदको सजाय पाएर जेल जीवन बिताइरहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशमलाल चौधरी समेत छुट्न सक्ने बनाइदिन लागेको छ। मन्त्रिपरिषदका सदस्यहरूका अनुसार फौजदारी संहिता 2074 को दफा 116 संशोधन गर्न अध्यादेश ल्याइएको हो। अध्यादेश अनुसार संहिता संशोधन भएको खण्डमा रेशम चौधरीले पनि माफी पाउन सक्ने रहेका छन्। वर्तमान सत्ता गठबन्धनमा रहेका दलहरू 29 असार 2078 देखि सरकारमा छन्। सरकारमा रहेको 1.5 वर्षसम्म रेशम चौधरीको रिहाई प्राथमिकतामा परेका थिएनन्, तर चुनावबाट सरकार बनाउन स्पष्ट बहुमत नपाएपछि गठबन्धन बहुमत जुटाउने प्रयासमा रहेको छ। दर्शकबिन, अर्थात् सरकार गठनका लागि स्पष्ट म्यान्डेट चुनावबाट पाउन नसकेपछि वर्तमान सरकारले आफ्नो निरन्तरताकै लागि अध्यादेश ल्याएको छ, जुन संवैधानिक कानुनी र अभ्यासका हिसाबले पनि गलत रहेको छ। संविधानविद विपिन अधिकारीका शब्दमा अहिलेको सरकारले अध्यादेश ल्याउनु चरम अनैतिकको उदाहरण हो। यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्ने र अदालतले स्वीकार नगर्ने वा गर्ने ठाउँ नरहेको जान्दा जान्दै पनि सरकारले केटाकेटीले जस्तो व्यवहार प्रदर्शन गरेको बताइएको छ। फौजदारी अभियोगको मुद्दामा जेल जीवन बिताइरहेका व्यक्तिको हकमा हुने निर्णयलाई अदालतले पनि स्वीकार गर्नुपर्ने उनलाई लागेको छ। न्यायपालिका र कार्यपालिकाका एक अर्का चेक एन्ड ब्यालेन्स पनि हुन् भन्ने कार्यपालिकामा रहेकाले बुझ्नुपर्ने राय उनको रहेको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगको कार्यालयले समानुपातिक सांसदको सूची आज सार्वजनिक गर्ने तयारी गरेको छ। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक प्रणालीबाट विजयी उम्मेद्वारहरूको सूची सार्वजनिक गर्ने तयारी गरेको हो। निर्वाचन आयोगको अनुसार समानुपातिक सांसदहरूको सूची सकेसम्म आजै सार्वजनिक गर्ने तयारी अनुसार काम भइरहेको छ। आजको समय अपुग भएमा भोलि मङ्गलबार सूची सार्वजनिक गरिने बताइएको छ। नेकपा एमाले 34, नेपाली काङ्ग्रेसले 32, नेकपा माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राप्रपाले 7, जसपाले 5 र जनमत पार्टीले 5 जना सांसदको सूची बुझाएका थिए।
दर्शकबिन, यसैबीच यता अध्यादेश ल्याउने सरकारको निर्णय विवादमा सत्तापक्षका नेताहरूले विरोध गरेका छन्। व्यक्ति हत्याको कसुरमा अदालतको आदेशले थुनामा रहेका पूर्व सांसद रेशमलाल चौधरीलाई थुनामुक्त गर्न अध्यादेश ल्याउने सरकारको निर्णय विवादमा परेको छ। अध्यादेश ल्याउने स्वीकृति दिने निर्णय आइतबार भएको थियो। विभागीय मन्त्रालयले विषयवस्तुगत टुङ्गो लगाउने गरी अध्यादेश ल्याउने निर्णय मन्त्रिपरिषद बैठकले गरेको थियो। सरकारको निर्णयको सत्तारूढ दल गठबन्धनकै नेताहरूले विरोध गरेका छन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारको निर्णयको विरोध गरेका हुन्। शर्माले सामाजिक सञ्जालमा भनेका छन्, सडकमा छँदा जे सत्य, संसदमा छँदा पनि त्यही नै सत्य। त्यसैले सार्वजनिक दर्द होस्, असहमति, सङ्क्रमणकाल माझ अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र गणितभूत छलफलको हेक्का नराखी सम्पूर्ण रूपले गलत भएको उनले बताएका छन्। कानुनी र राजनैतिक प्रश्न मात्र होइन, यो प्रकरणमा नैतिक प्रश्न पनि जोडिएको उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि अध्यादेश ल्याउने निर्णयको सरकारको विरोध गरेका छन्। रवि लामिछानेले भनेका छन्, अब नयाँ सरकारको बैठक सांसदको बैठक बस्न कति समय लाग्ला? 1, 2, 3 हप्ता। त्यस बाहेक आपतकाल त्यस्तो के आपत लाग्यो, 1-2 हप्ता पनि कुर्न नसकिने। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ सांसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो। यो तत्काल फिर्ता हुनुपर्छ भन्दै रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसको बारेमा के भन्नुहुन्छ? प्रतिक्रिया दिन मनमा लागेको नभुल्नुहोला।